जिज्ञासा। कुमारहरू आफ्नै पौरख र बहानामा घुमे पटक पटक सुमेरु पर्वतहरू। कुमारहरू आफ्नै पौरख र वाहनमा घुमे पटक पटक सुमेरु पर्वतहरू घुमे भाइ गणेशहरू पनि शिव पार्वतीलाई र भने त्वमेव सर्व मम देव देव, अनि पाए प्रथम पूज्य वरदान। र 8 रोटी पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए खोलामा बगाउनु। तैपनि कतै भेटिएन। महिना दिनभरि पढिने स्वस्थानी व्रतकथामा छोरीलाई दिनु। विधान जसै युगौँदेखि भनिँदै आएको, सुन्दै सुनाउँदै आएको र चुपचाप गर्दै आएको यही हो। पहिलो पूजा गणेशकै गर्छौँ, हिजो पनि आज पनि। 8 रोटी टुक्रा सुपारी र अरू अरू प्रसादहरू बगाइरहन्छौँ खोलामा, उसै गरी हिजो पनि आज पनि। मेरो सानो जिज्ञासा, भर्खरै घोषणा गरिएको सङ्घीय समावेशी विधानमा हटेको छ कि छैन गणेशले पाएको प्रथम पूज्य वरदान? रोक लगाइएको छ कि छैन 8 रोटी खोलामा बगाउन? रोक लगाइएको छ कि छैन 8 रोटी खोलामा बगाउन?